Hello guys, welcome back to Mahendra vlog. अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ यो चाहिँ मेरो तिस्रा भ्लग, चौथा भ्लग। आज चाहिँ हामी अग्ला जाने भन्ने प्लान थियो, तर अग्ला जान पाइएन। अब भोलि कि पर्सि जान पाइन्छ। आज किन पाइँदैन, घर वरिपरिको उसोहरू छर्नु थियो कि वरिपरि मलहरू छर्नु थियो, अनि आज चाहिँ खन्ने रहेछ। अब खनेर अब हामी चाहिँ मल खनेर सामान भ्याइयो। अब हामी फ्रेस। अब हामी के प्लान सोच्यौँ भन्दाखेरि
उयो बोतलै छैन कि
माछा मारेर जाऊँ भन्ने प्लान आयो। किन माछा मारेर जाने प्लान आयो? सिधै यहाँ तलपट्टि थियो, तल खोला छ, माछा मार्न जाने प्लान आयो। त्यहाँ ट्याक्क टोपी लाएर सोपी लाएर माछा जाने प्लान भयो। पानी पर्न लाग्यो जस्तो हो क्या हेर्ने। ए यिनी चाहिँ त्यो के के खोजिरहन् त्यो माछाहरू राख्नको लागि पानी। माछा मार्नको लागि चाहिँ कोदालो, सक्रम अनि हामी तिन भयो। अब गइन्छ तल पानी पर्न लाग्यो जस्तो लाग्यो क्या पुरै।
छैन। हामी चाहिँ प्लास्टिक थियो।
माछा मारिन्छ धेरै, कति भएको माछा, 4-5 वर्ष भयो माछा नमारेको। त्यही भएर आज कति माछा मार्छ हेरौँ होइन। That's it. अब जाउँ न त, अब तल गएर भेटौँ एकचोटि। अब यहाँ हिँड्छ, यहाँ टक्क गर्छु, त्यहाँ घर गरिन्छ। के हुन्छ रियाक्सन? अब हामी नसोधिन गइयो कि सबै खेततिर हुनुहुन्छ, बाहिरतिर हुनुहुन्छ, हामी त नसोधिन गइयो। रियाक्सन के हुन्छ माथि तल र
अनि जाने त उता तल डुल्न हाने भन्दैछ।
खोला र माथिहरू तल घर आउँदाखेरि के हुन्छ कि रियाक्सन? अब माछा मार्छ कि थाहा छैन, दुइटा सखरम र कोदालो लाएर हिँड्ने, माछा मार्छ कि थाहा छैन, बिर्सिसक्यो जस्तो लाग्छ। अब हेरौँ, गएर हेरौँ, तर नसोध्नु गइयो कि माछा मार्न जाने भनेर थाहा छैन फेरि। तर हेरौँ। तर मैले किन थाहा दिएन भन्दाखेरि यसो प्र्याङ्क गरौँ न भनेर न त सोध्थेँ मैले, भिडियोमा हेर्नुहुन्छ होला अहिले सायद। That's it. अब गएर हेरौँ, तल गएर एकचोटि भेटौँला, तल 15 गएर भेटौँला। हस् त हामी चाहिँ आइयो।
उयो केही किन्ने कि नै?
हँ किन्ने जाउँ होइन।
केही किन्ने कि नै? अँ कहाँ हिँडेको नि यता?
अब हामी चाहिँ तल 15 आइयो होइन, 15मा आइयो। अब हामी चाहिँ केही नास्ता किनिन्छ दोकानमा, उहीँ गएर उता तल झऱ्यौँ यहाँ उस माने खान।
कहाँ किन्ने अन्त? अनि त्यहाँ तल
अब त हामी हिँड्यौँ, 15 आइयो, हुन्छ 15 आइयो। अब हामी त नास्ता किन्न चाहिन्छ, चाउचाउ उचा किन्न गइन्छ, अनि सिधै तल गएर माछा मारेर खाएर आइन्छ। 15 आइयो है, ट्याक्क 15 आइयो। अब चाहिँ हामी दोकानमा गइन्छौँ, दोकानमा गइन्छ, सिधै तल गएर भेटौँ। दोकानबाट हिँड्ने हो, अब सिधै सिधै खोला गएर 100 रुपियाँको सामान, मेरो 50 रुपियाँ लुटिदिन्थेँ।
अनि सामान 50 रुपियाँको सामान। ओए फुच्चे,
ए बाबु, अब कोदालोहरू सक्रम त लिएर हिँड्ने, कतिवटा माछा मार्छ थाहा छैन यार। गएर ल्याइ पास हुन्छ कोदालोहरू, यो बोक्न मात्रै उकालो र उकालो बाटोमा मलाई त
त्यसो त हिँड्न झ्याउ लागेको बेला हो।
हिँड्न त लास्टै झ्याउ लाग्यो मलाई,
हामी यो
झ्याउ लाग्यो। तल लिएर हिँड्ने हो।
साँच्ची उहाँ जिममा पनि साइकलमा हिँडेको बानी
हामी चाहिँ यहाँ तल वनतिर आइसक्यौँ। यो पछाडि छ नि, पछाडि देख्नु भयो नि, यो चाहिँ म पढेको स्कुल है। कतिकाल लास्टै सानो पढ्दाखेरि त्यतिखेर कट्टु उचाल्दै हिँडिन्थ्यो कि बलतिर।
सानोमा, लास्टै सानो। अरू पनि उचाल्नु
ए वनको बिचमा आइयो कि हेर्नु न। अब आज माछा मारेन नि त बाबु।
यहाँ ऊ भन्छ कि यहाँ एउटा कम
ओ खल्लुक छ कि होइन।
एउटा काम भन्छ यो जग्गामा आगो लगाउने कामै भन्छ।
ए यो जङ्गल आगै लागिन्छ यार। अब हामी छौँ त, अब बाघ निस्ला म्या फुत्त फुत्त बाघ निस्ला।
भूकम्पले
गाई एउटा जादु हेर्न सक्नुहुन्छ हजुरले। त्यहाँ तिनले यस्तो यता हेर्दै होइन क्या, सिन हेर्दै होइन, त्यस्तो त्यस्तो कुरा होइन। वनको बिचमा आउँ हामी त ए ओ माकुरी टोक्यो म्या बाउटा अरू धेरै
अरू केही नै वनमा जल्छ होला यो।
आइसक्यो त यहीँ तल त हो।
अनि यहाँ मन्दिर छ त खै,
ओ लामो बाउटा
मन्दिर छ त खै र
तलपट्टि। आज अक्ला गइएन, अब यसै साटै माछा मार्ने। त्यहाँ को पाडो पोलेछन् बे त्यहाँ, ऊ पाडो काटेका आइछन् उहाँ हो, त्यहाँ पाडो काटेछन्।
पाहाड बोले रहेछ।
आज
काटेको छैन, काट्नै छ।
काट्न लाखान् कि पाडो गुरुङहरू हुनु उता चाहिँ
रुके एकछिन हेर, क्यामेराले उ गर्छ।
त्यस्ता हेर्दिनँ।
ओए रुके रुके,
आउन लामो छिटो जा अब जुम गर्नु।
जुम गरेको
अब एकचोटि खोला गएर भेटौँ न त, हुन्छ खोला गएर भेटौँ। यसो सिन हेर्नु न यता, हामी सिधै वनको बिचमा माछा मार्दै। अब माछा मार्छ होइन त होइन माको। हामी चाहिँ बाटा खल्लुक भेट्टाइयो, खल्लुक भेट्टाइयो, यी खल्लुको रुख भेट्टाइयो। खल्लुक चाहिँ फल रहे यिनीहरू टिप्दै टिप्दै छन्।
म त टिप्दैछु है गाइस।
अब आज बल्ल खल्लुक चाहिने हो यो नि त। खल्लुक खोज्दै थियौँ कि हल्लुक कता पाइएन, एउटा त पाइएला भनेर हल्लुक टिक्दैन नि। म चाहिँ तल सँगलाई झरेँ हल्लुक खाने हो, मस्त हल्लुक खाने। पुरै बाँदरले भ्याए कि लामो।
म फालिदिन्छु तल।
इ हल्लुक, इ हल्लुक
खाने होस् ला। ल खा।
खै झरेको पनि छैन म।
खाना बाँचोस् नि। ल ल ल। छोपै। ठिक्क तल
हल्लुक आहा, कति वर्षपछि खाएको हल्लुक हो।
अनि यार बहुत हामी तलै छोडेदेखि बल्ल खायौँ होला।
पाहाड छोडेपछि बल्ल खाएको हल्लुक।
पहाड छोडेपछि तलै छोडेपछि
हल्लुक।
गर्दै चाहिँ हेर्छ है तर काम चाहिँ मस्त। ओइ आएछ तल।
भयो खायो
आफै झऱ्यो।
सँगै मैले। जस
कुरो सानो सानो पनि पाकेको यार।
खास भ्याइन सिजन हो नि त। ओए हल्लुक माथि झराले राख्दिनँ म चाहिँ टिपिरहेको। आज हल्लुक खाने हो कि मजाले। हल्लुक।
यताको हाँगा यताको हाँगा।
हल्लुक खाइयो हल्लुक। ए यसले हान्छ। अब एकचोटि अब हल्लुक खाएको त देखाइयो, माछा मारेको अब सिधै खोला गएर भेटिन्छ। तल गएर एकचोटि भेटौँ भनेको मानेन, मनले मानेन। अहिले चाहिँ म बुट्टा हुँ,
म चाहिँ अर्को बुट्टा
अहिले चाहिँ म बुट्टा हुँ, बुट्टा बसेर खाइसक्यौँ। अलि माथि माथि हो खाइयो यार, आज मस्त खाइयो। ए बुट्टा हुँ म त आज।
हिजो औँसीले
हिजो औषधि खाइयो, आज हल्लुक खाइयो। यिन चाहिँ उता खान हल्लुक हेर्नु न, ए माथि हेरेर खान गाउँको हल्लुकको बुट्टा बसेर मस्त खाछन्। बुट्टा तल झर्छु म, झर्न त म त इजी हो कि यति निकाल्दिन्छु। हाम्रो चाहिँ कति भयो भन्दाखेरि हल्लुक, ए हाम्रो हो यहाँ, ए हाम्रो हल्लुक चाहिँ यति भयो। है माछा मार्दै खाँदै हामी चाहिँ खोला आइसक्यौँ, खोला आइसक्यौँ। ए यसो खोला आइसक्यौँ, इ खोला आइसक्यौँ। हल्लुक त आज खाइन्छ कि हाम्रो खेत हो, यता चाहिँ हाम्रो खेत हो।
होइन
ओए पानी त ठुलो हो है लामो, हामी माछा मार्ने यही हो यता।
यो गाउँ यो हाम्रो यसको नाम चाहिँ सखरम सखरम होइन, यो हाम्रो यो र म यहाँ माछा मार्ने हो, माछा मार्दा हाम्रो आउँथ्यो कि
म सखरम जाऊँ। पानी त ठुलो देखियो है लामो। ओए पानी त ठुलो हो लामो यार,
ए हामीले यहाँबाट बोलेको र यही हो।
होइन हौ माथि। ओए माछा यहीँ छ, माछा यहीँ मारिदिउँ। ए यहाँ हेर, हेर्नुहोस् माछा, अब यहाँ माछा मार्ने मस्तले। यहाँ पानी ठुल्दिउँ भन ओए पानी, ओए
बोलेको कारण यहाँ पानी छिर्ने त्यो हो क्या सही।
यता यसरी पानी लगाइदिउँ, यता जान्छ अनि हो यहाँ मारौँ।
ओए मोबाइल त्यहाँ होइन, अब यहाँभित्र राख्ने यहाँ ल अलि अलि ठाउँ छ।
त्यही राखौँ मोबाइल। माछा मारेर अब एकचोटि यस्तो माछा मारेर भेटाउँ, कतिवटा मारिन्छ त्यो बल्ल देखाउँछौँ। माछा मारिन्छ अनि माछा मारेर भेटाइन्न। माछा मार्छ यहाँ हेर्नु न, अब यहाँ यसो यहाँ ट्राई गर्छौँ यसरी हो, यहाँ त पानी यता लगाइदिन्छौँ अनि हो यहाँ मारिन्छ। यहाँ माछा देखियो, भर्खर भर्खर माछा देखियो, यहीँ मारिन्छ। माछा मार्छ कति मारिन्छ नखाइन्छ, के खाइन्छ। हिउँ त हरिछ कि माछा मार्दै खानेको मात्र छुट्टै हुन्छ। अहिले कतिवटा माछा मार्छ बल्ल थाहा पाइन्छ।
ल
ल लगाइसक्यौँ। अलिअलि पानी चाहिँ अलिअलि कम भइसक्यो हो त्यहाँ सुन्दैछन्। हामी चाहिँ कसको माटो लगाउँ भन्दाखेरि हाम्रो साथीको, त्यो साथी त केही भन्दैन क्या, त्यो चाहिँ हाम्रो एकदम प्यारो साथी हो दिलीप हो। दिलीपको खेतबाट चाहिँ हामी पुरै माछा मार्नको लागि माटो जम्मा गरेँ। यो चाहिँ दिलीपको खेत हो क्या। अब यहाँ माटो खन्यो, त्यहाँ राख्यो, त्यहाँ पानी सुक्न लागिसक्यो। अब यस्तै हेर्दै जानु होला।
माछा होइन यो।
यत्रो प्रगतिको कारणले हामीले माछा चाहिँ भेटिसक्यौँ, पानी पनि चिप्लिक्कै बनाइसक्यौँ। पानी कुलो लाई लाई काटेर हेर्नुहोस्, यता र कुलो लगाइयो, यसरी गराइयो अनि रोक एकछिन, यहाँ पानी फालियो हो, यहाँ माछा मारिन्छ।
ल पानी खान रेडी।
कतिवटा माछा मारिन्छ हेरौँ माछा देखिसकेँ मैले।
सखरम चाहिँ कहाँ राख्ने ओइ
रुक्नु हो यहाँ माछा आएको हो यहाँ। हेर्नु देख्नु देख्नु देख्नु, गयो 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 गयो। माछा त मारियो नि त, सक्दैन नि फेरि स्याङजालीलाई। कहाँ राख्ने भन्दाखेरि यहाँ पनि माछा जस्तो लाग्यो मलाई।
अनि यहाँ राख्नु होइन।
हुन्छ त यहाँ राख्ने। माछा त भेटिसक्यो। माछा माछा यहाँ हेर्नु न माछा। ऊ माछा माछा हेर्नु हेर्नु माछा माछा। माछा मार्छ एकचोटि देखामा है त। तिमीले चाहिँ उहाँ यस्तो गर्दैछन्, त्यहाँ माछा जान्छ नि त। हेर या माछा त मारियो मस्तले। छ नि यहाँ 5 किलो त छ यहाँ माछा। ऊ हेर न माछा क्या, ऊ पानी आयो क्या माथि हेर। होइन होइन पानी त आएकै होइन। उए माछा यार, ऊ माछा ओइ क्या धेरै माछा बे। त्यो भित्र माथि माछा कति छ हो, ढुङ्गो निकाल्नुपर्छ होइन।
बहुत धेरै छ।
हरिप छ क्या माछा यहाँ। ऊ हेर्नु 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 है राम्रोसँग, क्यामेरा कट नगर।
यो यहाँ राख्यो भएन।
ठिक छ। अँ यो ढुङ्गाभित्र पनि माछा हरिप छ। अहिले चाहिँ माछा देखामा एकछिन।
माछा
अहिले हामी रेस्ट लेखौँ, ब्रेक टाइम। माछा कति मऱ्यो भन्दाखेरि म देखाउँछु। माछा चाहिँ यो भोरिन लाखा माछा माछा भरिन्छ। अनि गएर पकाएर खाएको पनि देखाइन्छौँ, हेरौँ होइन। अब माछा अहिले खाएको देखाइन्छ। माछा चाहिँ अहिलेको सुरुमा मारेको थियौँ नि, त्यो चाहिँ अलिक पानी सुकाउनु अलिक गाह्रो भयो जस्तो लाग्यो कि। त्यहाँ चाहिँ जम्मा
तर हामीलाई त सब बिर्सेछन् क्या।
जम्मी त्यहाँ 1 किलो माछा जति मारियो होइन। अर्को ठाउँमा गएको थियौँ, अर्को ठाउँमा पनि खासै मारेन, गङ्गटा मारेर आधा किलो।
साथी आधा किलो गङ्गटा।
हाम्रो यहाँ हेर्नु न माछा चाहिँ यहाँ है, यहाँ हेर्न सक्नुहुन्छ माछा। यति धेरै माछा अहिलेसम्म जिन्दगीमा मारेको थिएन क्या हाम्रो खेत यो चाहिँ। छ्या कस्तो ठुलो आस ए माछा त मारेर मार्ने कुरो होइन, त्यति धेरै माछा मारेर ए यत्रो धेरै माछा मारेर कि अलि धेरै झुकेर यस्तो भयो क्या। माछा त धेरै चाहिँ मारेको क्या। तर अब ब्रेक टाइम भयो, यसो खाम अनि फेरि यसो गङ्गटाहरू हेरिन्छ होइन। केही छैन, मजा हो, जे होस् मजा हो, केही छैन। जतिवटा मार्न त धेरै मारेको क्या मार्न त होइन। अब यसो खाइन्छ। माछा त लास्टै मारे जस्तो लाग्यो हामीलाई। अब यस्तो यस्तो अब भोजन खाइन्छ। अब हेर्नु न, हिलै छु म, हिलै सबै मारेको मैले एक्लै हो के। अब यसो खाना खाइन्छ होइन।
हामीले लाइट चाहिँ लिएर आउनु पर्ने हो कि।
लाइटर ल्याउनु पर्दो रहेछ, यहीँ पोलेर खानुहुन्थ्यो यार।
ल अर्को दुःखद खबर, प्लास्टिक पनि सकियो।
कस्तो च्यात्ती हो ब्याग। खाएर भेटिन्छ अब एकचोटि। यहाँ छ र डङ्गै चटपटे यिनीहरू रोमल्दैछन् मस्त।
डोमलभन्दा बढी पोक
यी यहाँ रोमल्दैछन्। Lollipop pop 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 lollipop अहिले खानुपर्छ फेरि आसी। छिटो छिटो रोक्नु।
लाग्यो।
हाम्रो चटपट हेर्नुहोस्, चटपट चटपट खाइन्छ चटपट। चटपट। अब खाएर भेट्नु चाहिँ एकचोटि खाएर भेट्छु। सो गाइज हाम्रो चाहिँ नास्ता नास्ता खाएर यतापट्टि हेर्न आयौँ। यताको पाखो
सब हाम्रो
अलि पिरो भयो यार।
पिरो
सुप हालेर खाएको थियो नि त, हो त्यहाँ खाएको थियौँ हामीले। हो यता हेर्न आयौँ। अब यहाँ बाँदर थियो, कति धेरै बाँदर थियो। हामी अस्ति त डराएर भागिसकेको छौँ। पिरो भयो जस्तो भयो। ए
हामी होइन त
पिरोको जुगाड पनि छ मसँग,
गर हेरौँ दाइ।
ललिपप छ त।
ललिपप बनाउनु कस्तो दबाई जस्तो छ।
कहाँ गइसक्यो बाँदर?
होइन, मलाई डर लाग्यो। यहाँ बाघ छ त, अनि दुईवटा बाघ छ त।
ओए हल्लुक खबे एउटा ऊ
एउटा
ओ बहुत धेरै छ, हेर हेर ओए ओए हेर न एकदम
एउटा उही अघि हेरे त
हल्लुक यहाँ पनि छ बहुत धेरै।
यहाँसम्म बाहिर आउँथ्यो यहाँ।
ए हल्लुक भेटी हेरेर अब खाइन्छ हल्लुक फेरि होइन। अँ अँ बाँदर गइसक्यो, बाँदरले भ्याइसकेको आउनु है। त्यो पनि टिप जाऊ।
ए
क्या भ्यू देखिन्छ यार अगाडिको,
भयो, म जान्ने।
ऊ अगाडिको भ्यू।
ए खान मन लाग्यो।
किन
अब बोझ न के छ।
के भएर बाउटा होला? ए बाउट ला, बाउटा भयो अब। खै त एउटा खाम तै पनि चाहौँ।
ए
ए अहिले गोजीमा राख्छु,
सेतारेको हात धुएको
अहिले गोजीमा राख्छु, अहिले खान्छु। छ्या यस्तो यार बुटमा चढ्नु पऱ्यो नि। ए बाउटा भयो नि बिचमा यार।
यति धेरै छ नि बाटो।
ओइ बाँदर नि यसैको लागि आएको थियो कि। ओए तल पो टोकिसक्यो मा, तल पनि छ नि यार। आ टोक्यो नि मैले। माउसा क्या हो यार। अलिअलि भैँको टिप्यो बजाम।
हामी बाघहरू आएर बाघ आयो। अरे माथि बढी बाघ म बाघ।
कहाँ पुग्यो बाँदरहरू? यहाँ पनि छ एउटा एउटा खाम। हामी चाहिँ हिँड्ने माछा मारेर आजलाई धेरै भयो माछा होइन। हामी चाहिँ हिँड्ने हो। ए कोदालो हिँड्ने। यहाँ आएर कता थियो त बाटो? हिँड्ने हो, हिँड्ने भनेपछि हिँड्ने त धेरै मारियो तर लुक हेर्दै हिँड्यो यता यस्तो अँध्यारो आएको र यताबाट साफा आयो। हिँड् आज बहुत धेरै मारियो तिनसँग माछा।
कति गरुङ्गा छ पनि सक्दैन
अब मस्त गएर फ्राई गरेर मस्त खाने।
भनेर माछासँग अरू पनि खाइन्छ के भन्दा माछासँग अरू के खाइन्छ तर
माछासँग के खान्छ? गौँटा।
गाली
वनको बाटो लठ्याङ लठ्याङ
भक्क माथि
बाघको हल्ला हानी भयो हामीलाई। अब माछा खान आएको मान्छे बाघको जालमा परिने हो यहाँ वनको बिचमा हामीलाई। ए
वनको साइडबाट जाने कि बिचबाट जाने?
हिँड्ने
केही नरोक्छ तर यता बाहिर चिचो आएको यसमा त छ सब छ।
हल्लुक आज हल्लुक नि खाइयो मजाले।
बहुत धेरै छ त्यो तुम्बा छ। औ
एकचोटि माथि गएर भेटौँ है त। सो गाइस हामी चाहिँ यता आइसक्यौँ होइन। गीतै बन्द भयो गरेको छ त।
ए भिडियो गर्दा कि भन्न
हामी चाहिँ यत्रो पर आइसक्यौँ। यिनी कति धेरै माछा मारेको नि, माछा त धेरै मारेको आज जहाँसम्म लाग्यो।
नदेखे मलाई जो।
यिनी चाहिँ हाँस्दै म चाहिँ कुदोसम्म देखाएँ। एक आज कति धेरै माछा मारेर हामीले देखाइदेऊ त।
ए ए छैन
फसाल्यौ क्या, 2 किलो जति त छ। अनि
गङ्गटै होला 1 किलो।
1 किलो त गाउँ गयो
ए
आज खाने भइसक्यो। अनि अब त्यही हो,
अरे के के छ के के म्या खान्छस् ल कराई पनि खाइन्छ हल्का।
कराई भरिन्छ नि, अर्को पनि रहन्छ कि कराईमा जहाँसम्म लाग्छ मैले।
मैले कुन कराई हाल्नु चाहिँ तैँले कुन कराई हाल्छस्।
अब है अघि थाहा कराई त अब धेरै खाइन्छ, कराई भन्नु त ठुलो कराई हुन्छ नि, हो त्यसमा धेरै खाइन्छ भनेको। किन गाउँ हामी चाहिँ 15 आइसक्यौँ, हामी 15 आइसक्यौँ। कस्तो यार धेरै ह्यान्डसी यस्तै हुन्छ कि यार, नाक मात्रै हो कि अलि।
यहाँ सब के के गर्ने गर्ने
पानी खाऊ न त। अब यो बाटो सत्त गइन्छ, ऊ त्यहाँ गएर केही खाइन्छ होला। ठुल्मा ठुलमम्मीहरूले के मिठो मिठोहरू पकाएर राखे जस्तो लाग्छ।
आज मिठाई
आज त यस्तो मिठो खाइन्छ नि
कराईमा के के खाइन्छ नि
मेहेर। लास्ट आज त धेरै माछा मारेर जस्तो लाग्यो। यति धेरै माछा कि यहाँ कराई त पुरै भरिन्छ।
अट्दैन कराईमा। कराईमा अट्छ त
कराई अट्दैन, आजको ठुलो कराई राख्नुपर्छ।
दुई जग्गाको कराई
लौ त म पानी खान्छु, समात्देऊ त मेरो भान्जा सिरी। कपडा धुन आउने फेरि गरौलामा धुलो आउँछ फेरि। फेरि कपडा धुन आउने हो, झेउला छ। गीत सुन्दै म अब भिडियो बनाउँछ फेरि अफ हुन्छ। यहाँ हेर नि अहिले भिजेर राम्रो
पछाडि बस्छ
लागेन, कहाँ पत्थर लागेन होइन गाइस, लागेन
राम्रो
लागेन होइन, लागेन। ए छिटो छ
उता राख्न उता राख्न म यहाँ खुट्टा धुन्छु।
यहाँ तिमीले मानेन भने हेर त, म अडाउनु लागेको हेर म यसो एडजस्ट गर्नु है यत्तिकै। आमा
खुट्टा घोट्ने चाहिँ स्पेसल गर्ने फेरि
हेर हेर र मलाई पानी त इतना चिसा है।
छैन हो चिसो त के नुहाउन सकिँदैन त्यही हो चिसो त छैन।
भेटेँ मैले।
हेलो फोहोर प्लास्टिक भनेर हेरेको फेरि ल भयो
जाऊँ घर माछा खान। अलि धेरै माछा खायो क्या फेरि खान। अब घर नखाएन के क्लोज। वेट। सो गाइस हामी चाहिँ घर आइसक्यौँ। ए
कोदालो खोज्दा हेर्नु त
हामी माछा मार्न गएको थियौँ के,
यस्तो भयो। सखराम पनि लगेको छ।
अरू कति धेरै माछा मारेर लिएर आउँ हामीले, अहिले खाम्ला नि
बेलुका हेरेर पकाउनु पर्यो नि तरकारी।
भुटुन त्यही। हामी त माछा मारेर आइसक्यौँ।
कोदाले यो हल्ला
म कहाँ कहाँ फोन गरियो बाटा हिँड्ने जतिलाई। ए प्रभु, यिनीहरू लगेको त देख्दा नि देखिएन नि।
मैले भनिहालेको थिएँ पाइन्छ कहाँ हेरिछस् भनेर। तिमीहरूले अब यहाँ
हामी चाहिँ आइयो यहाँ चाहिँ अलि हामीलाई तारिफ दिइरहनु भएको। कति छ क्या त्यहाँ माछा हेर्नु न,
कहाँ पुगेर मारेर आएको त
कहाँ
त्यहीँ के त्यहीँ चाँदीमा आऊ खलुक यति खायो यति।
उहाँ पुगेर आइछ। यहाँ अझै रहेछ।
अनि माछा त कति धेरै हामीले कति धेरै मारे हौँ,
त्यो सखराम लिएर
अझै धेरै ल्याएर खान्थिस् के?
धेरै हो क्या त्यहाँ
कुना पनि घिन लाउने के ल्याएको यस्तो
माछा हो क्या त,
गोटा ल्याएको होला।
मोटो त्यही 15वटा आयो क्या।
होइन कहाँ बसेर राख्यो माछा त मात्रै होइन,
मलाई हेर कति
आइ खै
त्यही त हो माछा।
त्यही 15 गोटो लिएर आयो।
कहाँ उहाँ खेतमा मारेको हाम्रो खेत मुनि भिड हुन्छ के,
भिडियो पनि छ।
मैले त हरिसकेँ धेरै जो खै
सखरामलाई नि हेर म कति पालि भयो घडेरिया गइरहेको सोध्छ बाल बनाएर
धेरै मार्यो के।
मलाई एकछिन पिरलो पर्यो।
तँलाई होस् है।
ल भात त धेरै मारियो। सो गाइज हामीले चाहिँ माछा ल्यायौँ, अब पकाउनु लाहौँ होइन। माछा चाहिँ कति भनेर बल्ल देखाउँदै ल हेर्नु, माछा करै भरिन्छ के, माछा करै भरिन्छ। ल हेर्नु है त
गोलीले मात्रै भर्नी तर
माछा यति धेरै छ कि भन्न सकिन्न के। ए माछा देखाइदिने हेर, ल हेर्नुहोस् माछा, यति धेरै माछा,
मात्रै भन्ने तर माछा छैन।
यति धेरै माछा कि। तर त्यत्रो माछा मार्न त हामीलाई 5 घन्टाभन्दा धेरै लाग्यो। अहिले पकाइदिनुहुन्छ। यत्रो माछा त यो भोर्रे कि, यो भोरी उता पनि अझै छ कि माछा। अब यसलाई पकाएर
ममले पकाइदिनुहुन्छ।
यहाँ अरू माछा पक्दैछ है। अब यसलाई पकाउने हो मजाले। गोडो पाक, ओइ छिटो आउन। माछा त धेरै जो हो कि, तर यत्रो धेरै माछा मार्न कसो सक्दैन। यहाँ अँध्यारो हो कि लाइट नै होइन यहाँ त, म त देखिन्न क्या, दाँत नै टल्क्या। ओए माछा खान्छौ क्या मेरो?
आगो ननिभा है,
माछा त कस्तो खान्छ यत्रो धेरै माछा।
धेरै आगो नरहनेका यो उम्लिएर जान्छ।
ल ल कोडो पकाउँदै यहाँ यत्रो माछा खाँदै। यति सिङ्को ल्याउनु हो भाइ हुन्थ्यो। माछा यस्तो अँध्यारो आएर अँध्यारो भयो कि अहिले त अलि अँध्यारो भइसक्यो। अघि नै पकाएर खाने भनेको अलि भ्याइएन, आगो फुक्ने भ्याइएन, तर धेरै माछा अलिक धेरै छ कि खाना फेरि तुरिन्न होला। अब माछा ओ छिटै आउन।
ठुलो है सर्च गर्नु न,
हाम्रो चाहिँ खाएर पकाएर भ्याइयो, एकदम मिठो तरिकाले भ्याइयो।
सर्च गर्नु न।
यस्तो अँध्यारो हो क्या,
पर्ख है त पछाडि
ए मेरो नि
हामी त खाएर भ्याइयो होइन। ए कस्तो अँध्यारो आएर हो बल्ल हामी चाहिँ खाएर भ्याइयो, एकदम मिठो थियो।
हो यहाँ हुन्छ नि।
धेरै 5-6 किलो जति त थियो, तुर्न नसकेर बिरालोलाई दियो आधा होइन, तुर्न सकेको थिएन हामीले,
हजुर बाबु
आज तुर्न सकेन। अब ल आज भ्लग नै यति नै होइन, के कस्तो हुन्छ लाइक कमेन्ट सेयर
उता लाइन लगाउनु न।
ठिकै छ बाबु।
सब्सक्राइब होइन, त्यस्तो त्यस्तो भ्लग आउँदै गर्छु। अब अकला देखिआएको न, आज अकला गएन भने अकला गएन।
कहाँ खाने यो बाबु, बल्ल बनाउन लागेछ।
यस्तो रात परिसक्यो,
फोन
कहाँ गयो तिमी?
2-4 दिन भयो भए।